ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा, दाजुभाइ र दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार र हाम्रो एस्ट्रो दर्शन परिवार लगायत म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म सन् 2024 को लागि कुन कुन राशिका लागि स्वास्थ्य उत्तम रहेको छ, स्वास्थ्यको विषयमा सम्पूर्ण भविष्यवाणी मेष राशिदेखि हामीले पहिला कर्कट राशि अनि त्यसपछि एउटा भिडियो, त्यसपछि चाहिँ सिंह राशि, कन्या राशि र तुला राशि, वृश्चिक राशि र अर्को भिडियोमा फेरि तपाईको लागि यहाँ धनु राशि र मकर राशि र कुम्भ राशि, मीन राशिको भिडियो अवश्य राख्नेछौँ। र दर्शक महानुभावहरू, तपाईको 2024 का लागि आउँदै गरेको वर्षमा स्वास्थ्य कस्तो रहनेछ, स्वास्थ्यको विषयमा हामी आज महत्त्वपूर्ण विषयमा चर्चा गर्नेछौँ। तपाईको लागि कुन कुन रोग लाग्नेछ, कुन कुन पार्टमा रोग लाग्नेछ, रोगले कतिको प्रभाव पार्नेछ, यहाँहरूका लागि यो अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी रहेको छ। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु र यहाँहरूको सुख र शान्ति समृद्धिको पनि म कामना गर्छु र 2024 को यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवताहरूले सदा तपाईको रक्षा गरून् र कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग र ऋण शत्रु कहिल्यै पनि नलागोस् र 2022 र 23 जसरी बिते पनि 2024 तपाईको लागि अत्यन्त सुख र लग्जरी लाइफसँग बितोस्। म सम्पूर्ण देवी देवताको आह्वान गर्दै यहाँहरूका लागि विशेष रूपमा देवी देवतासँग तपाईको लागि म प्रार्थना गर्नेछु, जुन शरीरमा कुनै पनि प्रकारको रोग नलागोस् र स्वास्थ्य जीवन प्राप्ति होस् भनेर। आउनुहोस् त सबैभन्दा पहिला यदि हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विशेष रूपमा तपाईँसँग अनुरोध गर्दछु। र सबैभन्दा पहिला म मेष राशिका बारेमा लिनेछु। यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने स्वास्थ्यको विषयको हिसाबले तपाईँको लागि आउँदै गरेको 2024 को वर्ष कस्तो रहेको छ, के गर्दा राम्रो छ, स्वास्थ्यको विषयमा कतिको फलदायक छ तपाईँको जीवनमा, यसका बारेमा हामी महत्त्वपूर्ण जानकारीका साथसाथमा आज कुराकानी गर्नेछौँ। मेष राशिको व्यक्तिहरूका लागि आउँदै गरेको 2024 को वर्ष स्वास्थ्यको विषयको दृष्टिले हेर्ने हो भने सुरुवातको समय तपाईँको लागि निकै राम्रो छ, किनकि देवगुरु बृहस्पतिको दृष्टि तपाईँको लागि 6 महिना जनवरीदेखि फरवरी, मार्च, अप्रेल, मे, जुनसम्ममा तपाईँको लागि लगभग जुनसम्ममा अत्यन्त फरवरी, मार्च, अप्रेल र मेसम्ममा अझै राम्रो हुनेछ, किनकि यहाँ पूर्ण रूपमा शनिको दृष्टि छ शनिलाई पञ्चम स्थानमा। र अर्को कुरा चाहिँ तपाईँको स्वास्थ्य देवगुरु बृहस्पति लग्नमा बसेर पञ्चम, सप्तम र तपाईँको लागि नवम भाग्य स्थानमा हेर्नुहुनेछ, जसका कारणले मेष राशिलाई दिन प्रतिदिन ऊर्जा प्राप्ति भइरहनेछ। स्वास्थ्यको विषयमा तपाईँ खासै त्यति डराउनु पर्दैन र मेष राशिलाई सुरुवातको समय निकै राम्रो देखाएको छ। यस राशिफल अनुसार हामीले मङ्गल ग्रह तपाईँको लागि अस्त हुँदा फरवरीदेखि 5 तारिकबाट 2024 को मार्च 15 तारिक 2024 को अवधिमा तपाईँको स्वास्थ्य र शारीरिक सुस्वास्थ्यको दृष्टिले यो वर्षको लागि निकै उत्कृष्ट समय शुभ साबित हुनेछ, जसका कारणले जोसिलोपनले अनेक प्रकारका कामहरू गर्न सक्ने शक्ति तपाईँलाई प्राप्ति हुनेछ। यस अवधिमा तपाईँको प्रत्यक्ष ऊर्जा र शक्ति र उच्च हुने देखिन्छ। यस अवधिमा तपाईँका लागि जीवनका सबै पक्षहरूमा सकारात्मक परिणामहरू प्राप्त गर्न सक्ने योगहरू स्वास्थ्यको विषयलाई लिएर देखाइदिएको छ मेष राशिका व्यक्तिहरूलाई। मेष राशिको व्यक्ति यदि हुनुहुन्छ भने सन् 2024 को स्वास्थ्यको कुरा हामीले गर्दाखेरि यो एकदम आफूले स्वास्थ्यलाई चाहिँ फेरि पनि केयर गर्नुपर्ने देखिन्छ। कुनै ठुलो रोग देखिएमा तुरुन्त डाक्टरको सल्लाह सुझाव लिनुहोला। यसमा स्वास्थ्यको लागि कुनै पनि हेल चक्राइ नगर्नुहोला। यस अवधिमा तपाईँको जीवनशैलीलाई नै खराब गरिदियो भने अलिकति भोलि गएर महत्त्वपूर्ण कार्यहरू, महत्त्वपूर्ण स्थानहरू छुट्न सक्छन् या आफ्नो प्रेम रिलेसनमा धक्का पर्न सक्छ। यी विभिन्न कारणहरू हुन सक्ने सम्भावना रहेका छन्। र साथमा चाहिँ तपाईँले आफ्नो जीवनशैलीलाई खराब हुन नदिनु, खानपिनको विशेष रूपमा ध्यान दिनु। यदि तपाईँले नसिला पदार्थहरू, माछा मासु, रक्सी, चुरोट, खैनी आदि सेवन गर्नुहुन्छ भने पनि यो स्वास्थ्यको लागि हानिकारक हो, यो हामीले भन्नु पर्दैन, यसमा अलिकति केयर गर्नुहोला। र प्रथम भावमा देवगुरु बृहस्पति बसेको कारणले मेष राशिका व्यक्तिहरूलाई स्वास्थ्यको विषयमा धेरै नै अनुकूल रहेको देखिन्छ। तर यस्तो अवस्थामा तपाईँले यो वर्ष पनि यस्तो पनि तपाईँको 1 मे 2024बाट देवगुरु बृहस्पति तपाईँको विशेष गरेर वृष राशिको घरमा दोस्रो घरमा प्रवेश गर्नुहुनेछ, जसका कारणले बृहस्पतिको गोचर अष्टौं घरमा पर्नेछ। यसका कारणले बृहस्पति सातौं घरमा तपाईंको लागि र बृहस्पति र शनिको दर्शन हुने, यसले चाहिँ तपाईंको अचानक केही स्वास्थ्य सम्बन्धी समस्याको सामना गर्नुपर्ने हुन्छ मेबाट 2024बाट, किनकि देवगुरु बृहस्पतिको द्वितीय भावमा रहेर वाणी एकदमै मिठो हुनेछ। साथमा चाहिँ तपाईँको परिवारलाई प्रभावित पार्न सक्नुहुन्छ, आफन्त कुटुम्ब परिवारलाई प्रभावित पार्न सक्ने सम्भावनाहरू धेरै रहेका छन्। फेरि पनि बीचमा चाहिँ अलिकति केयर गर्नुपर्ने अवस्था आउँछ। अप्रेल 2023बाट मेष राशिका व्यक्तिहरूका लागि स्वास्थ्यको विषयमा विशेष गरेर यहाँहरूका लागि अप्रेल 23 तारिकबाट जुन 1 तारिकको बीचमा विशेष गरेर स्वास्थ्यको विषयमा अलिकति अझै केयर गर्नुपर्ने हुन्छ, किनकि कुनै भाइरसहरू, रोगहरू, सङ्क्रमणहरू लाग्न सक्ने देखिन्छन्। मेष राशि 2024 को स्वास्थ्यको विषयमा लिएर अक्टोबरदेखिको समयमा अन्तसम्ममा स्वास्थ्यको दृष्टिले अलिकति होसियारी र समाधानी अपनाउनु पर्ने देखिन्छ, किनभने सवादीमा तपाईँको लागि अलिकति मङ्गल अस्त हुने भएका कारणले यसले नकारात्मक प्रभावहरू र असरहरू पार्न सक्ने, स्वास्थ्य सम्बन्धी अनेक प्रकारका समस्याहरू पनि बाधाहरू पनि आउन सक्ने सम्भावना रहेको कारणले स्वास्थ्यको चाहिँ निकै केयर गर्नुपर्ने अवस्था चाहिँ आउँछ। यहाँहरूका लागि अलिकति ख्याल गर्नुहोला, केयर गर्नुहोला, वरना तपाईँको जीवनमा अनेक प्रकारका समस्याहरू र बाधाहरू पनि नआउलान् भन्न सकिँदैन। त्यो कारणले स्वास्थ्यको लागि आफूले एकदमै केयर गरेर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ हुनसक्छ। यसमा चाहिँ अलिकति केयर गरेर अगाडि बढ्नुहोला, वरना फेरि पछि गएर भविष्यमा पछुतो नपरोस्। यसका बारेमा तपाईँले राम्रोसँग मूल्याङ्कन गरेर अगाडि बढ्न सक्नुहुन्छ र नत्र चाहिँ धेरै स्वास्थ्यमा अनेक प्रकारका समस्याहरू यसमा थपिन सक्छन्। स्वास्थ्यको विषयले हामीले कुराकानी गर्दाखेरि जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, यो एउटा जीवनको शक्तिको बाटोमा चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको प्रत्येक मोड मार्फत आफूले मार्गदर्शन गर्न सक्ने, फिटनेस रहन सक्ने, फिटनेस रहनुभयो भने आफ्नो जीवन सन्तुलन रहनेछ। तपाईँले अनेक प्रकारका ऊर्जाहरू प्राप्ति गर्न सक्नुहुन्छ। कहिलेकाहीँ स्वास्थ्यको विषयमा थोरै नर्मल कुराहरू, यी समस्या, हल्का टाउको दुख्ने, ज्वरो आउने, रुगाखोकी लाग्ने, यी सबै समस्याहरू नर्मल हुन्। फेरि पनि सन् 2024 को स्वास्थ्यका लागि हामीले यो राशिफल तयारबाट पारेको हेर्दाखेरि तपाईँको लागि केही आफूले चाहिँ खानपिनलाई लिएर, योगा, ध्यान, मेडिटेसनलाई लिएर प्राथमिकता दिनुभयो भने अतिरिक्त ऊर्जाहरू सङ्कलन गर्न सक्ने देखिन्छ, जसले तपाईँको भाग्य, तपाईँको जीवन ऊर्जा रहनेछ, जसले जीवनशैलीलाई परिवर्तन गर्न सक्नुहुन्छ, सकारात्मक परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ भने यसमा चाहिँ शारीरिक सहनशक्ति, मानसिक श्रेष्ठता तपाईँको लागि यहाँ यसलाई चाहिँ बढाउन पूर्णतः रूपमा तपाईँको भलाइको लागि आफूले चाहिँ प्रतिदिन नयाँ नयाँ व्यक्तिहरूसँगको उत्कृष्ट जुन तनाव मुक्त रहेर कार्यहरू गर्न सक्ने भयो भने मानिसलाई खुसीले पनि तपाईँको तनाव बिना तनावको कारणले पनि स्वास्थ्यमा धेरै लाभहरू पुग्न सक्छन्। यद्यपि तपाईँ मेष राशिको व्यक्तिहरू हुनुहुन्छ भने विशेष गरेर मेसम्म एकदमै राम्रो र त्यसपछि अलिकति स्वास्थ्यमा उतार चढावहरू आउनेछन्। त्यस बेलामा तपाईँले खाना पिना, योगा, ध्यान, मेडिटेसन आदि नसिला पदार्थहरूको त्याग गर्ने, दैनिक रूपमा योगा गर्ने, पैदल यात्रा गर्ने, यसले चाहिँ उत्कृष्ट खोजीमा अत्याधिक परिश्रम तपाईँलाई प्राप्ति हुनेछ र आत्मालाई हेरचाह गर्ने व्यवस्थापन चेतावनी समेत अँगालो बनाएर तपाईंको लागि आफ्नो लागि शारीरिक सङ्केतहरू प्राप्त गर्न सक्ने देखिएको छ। यस वर्ष तपाईंको गोप्य मनोवृत्ति र सङ्कल्प हतियार विशेष रूपमा हुनेछन् र फिटनेसको लागि विभिन्न लक्ष्यहरूलाई तपाईँले पूर्ण रूपमा मार्गदर्शन गर्न सक्नुहुन्छ। ध्यानपूर्वक अभ्यास गर्ने र पौष्टिक आहारहरूको समावेश गर्नु खानपिनमा, यसले चाहिँ तपाईँको लागि राम्रै बनाउनेछ। र अर्को कुरा चाहिँ जीवनको शक्तिको लागि हरेक चुनौतीहरूबाट लड्ने यदि स्वास्थ्य उत्तम रहेमा तपाईँको लागि फल प्राप्ति हुनेछ। र 2000 स्वास्थ्यको हामीले 24 को लागि यहाँहरूका लागि केही ग्रह नक्षत्रको पनि सुप्रभाव, यदि कुनै स्वास्थ्य समस्या देखिए शनिको अलिकति राहु केतुको थोरै स्वस्ति शान्ति गर्नु बीचमा, यसै गरी दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नु, यो राम्रो प्रतिफल प्राप्त तपाईँको जीवनमा हुनेछ। र यसै गरी तपाईँका कुनै पनि यदि समस्याहरू देखिएमा सूर्योदयको समयमा रातो गुलाबको फुलहरू राखेर सूर्यदेवलाई जल चढाउनु र साथमा चाहिँ मङ्गल ग्रहसँग सम्बन्धितको तपाईँको लागि ओम अङ्गारकाय नमः मन्त्रको जप गर्नु र यसले चाहिँ तपाईँलाई रातो एवं कोरल जस्तो रत्नहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन र बीज मन्त्रको जप गर्नुभयो भने धेरै राम्रो हुनेछ। तपाईँको लागि तनावहरूबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ भनेर राशिफल अनुसार स्वास्थ्यको विषयलाई चाहिँ देखाएको छ। यदि तपाईँ स्वास्थ्य जीवनमा हुनुहुन्छ भने मेष राशिका व्यक्तिहरूका लागि र यो एउटा उत्तम समय पनि हो र भाग्यले पनि साथ दिन्छ भनेर देखिएको छ। मेष राशिका व्यक्तिहरूका लागि हामीले समग्रमा स्वास्थ्यको विषयलाई हेर्दाखेरि एउटा राम्रो वर्ष, किनकि नराम्रो भन्न मिल्दैन। यहाँहरूको लागि धेरै खुसीहरू, सुखहरू, शान्तिहरू, समृद्धिहरू प्राप्ति भइरहनेछन्। भाग्यले तपाईँलाई निरन्तर साथ दिनेछ। र अब मैले अर्को राशि लिँदैछु, वृष राशि। यदि तपाईँ वृष राशिकै व्यक्तिहरू हुनुहुन्छ भने वृष राशिका व्यक्तिहरूलाई सन् 2024 को भविष्यवाणीमा हामीले स्वास्थ्य जीवनको बारेमा कुरा गर्दा यो वर्ष तपाईँको लागि अनुकूल देखिँदैन, किनकि अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, स्वास्थ्य सम्बन्धी अनेक प्रकारका बाधाहरू तपाईँले सामना गर्नुपर्ने हुन्छ। अनेक प्रकारका भाइरस रोगहरू, अनेक प्रकारका कष्टहरू जीवनमा आउन सक्छन् र तपाईंको लागि 12औं घरमा बृहस्पतिको उपस्थितिका कारणले पनि स्वास्थ्यमा आर्थिक हानिको सम्भावना बढिरहेको छ। स्वास्थ्यका कारणले पैसा बढी खर्च गराउने, खराब स्वास्थ्यका कारणले पैसा बचत गर्नमा गाह्रो हुने भनेर वृष राशिका व्यक्तिहरूलाई देखाएको छ। स्वास्थ्यको विषयलाई लिएर वृष राशिले निकै समाधानी र होसियार हुनुपर्छ। देवगुरु बृहस्पति मे 1, 2024बाट तपाईंको आठौं घरको पूर्ण रूपमा दृष्टि, जसका कारणले गर्दाखेरि यसमा चाहिँ जीवनमा अचानक केही समस्याहरू बढ्न सक्ने, अनेक प्रकारका बाधाहरू, छालासँग सम्बन्धित रोगहरू, एलर्जीहरू सम्बन्धी तपाईंको लागि यी विभिन्न रहने देखिएका छन्, जसका कारणले स्वास्थ्यको सुधार गर्नुपर्ने वृष राशिका व्यक्तिहरूलाई देखिन्छ। अचानक समस्या बढ्न सक्छन्। यस समयमा तपाईंलाई छाला रोग, एलर्जी र यसै गरी तपाईंको लागि यो वर्षको प्रारम्भदेखि 18 मार्चसम्ममा तपाईंको लागि शुक्रले पनि अष्टम घरमा गोचर गर्ने भएका कारणले अचानक स्वास्थ्य सम्बन्धी युटिआई, पिसाब, पाइल्सको समस्याहरू, यी विभिन्न तपाईंको लागि किराको टोकाई र विषालु पदार्थहरूका सामना गर्नुपर्ने, छालाको एलर्जीको सामना गर्नुपर्ने तपाईंको लागि यसमा अत्यन्तै सजग हुनुपर्ने समय देखाएको छ ग्रहले र यसमा विशेष रूपमा ध्यान दिनुहोला। र यदि तपाईँ वृष राशिकै व्यक्ति हुनुहुन्छ भने महिलाहरूका लागि हार्मोनियम सम्बन्धीको रत्न, रजौती जुन तपाईँको महिनावारीसँग सम्बन्धित गडबडहरू, यी विभिन्न अवसर तपाईँका लागि अप्ठ्यारा परिस्थितिहरू सामना गर्नुपर्ने देखिएको छ। यद्यपि तपाईँ फेब्रुअरीमा सुरुमा पहिलेबाट आफ्नो स्वास्थ्यलाई सुधार गर्नुहुन्छ, अहिलेबाट सुधार गर्नुहुन्छ, राम्रो बनाउनुहुन्छ भने राम्रै होला, नत्र चाहिँ स्वास्थ्यमा एकदमै बाधाहरू अवरोधहरू आउँछन्। अप्रेल महिना 2024बाट केही थोरै आराम मिल्ने, केही राहत मिल्न सक्ने देखिन्छ र फेरि पनि शुक्र तपाईँको 28 अप्रेल 2024मा अस्त हुनेछन्, 11 जुलाईमा उदय हुनेछन्। यस्तो अवस्थामा शुक्र 12औं र तपाईँको घरमा गोचर गर्ने भएका कारणले यसले पनि समस्याको सामना गराउनेछ। शुक्रले पनि स्वास्थ्यको विषयमा अनेक प्रकारका बाधाहरू तपाईँले सामना गर्नुपर्ने देखिएको छ। अर्को कुरा 19 मे 2024 र 12 जुन 2024 शुक्रले वृष राशिमा गोचर गर्नेछन्। सेप्टेम्बर 18देखि अक्टोबरसम्ममा शुक्र तुला राशिमा गोचर गर्नेछन्। यस समय तपाईँका लागि केही राम्रो, किनभने शुक्र आफ्नै राशिमा गोचर गर्ने हुनाले थोरै जोस एवं उत्तम जागरहरू प्राप्ति हुन सक्ने सम्भावना, केही शक्तिहरू प्राप्ति हुन सक्ने योगहरू देखिएका छन् स्वास्थ्यको विषयमा वृष राशिका व्यक्तिलाई। हामीले स्वास्थ्यको विषयमा कुरा गर्दा सालको 2024 को प्रारम्भमा स्वास्थ्यको विषय अलिकति कमजोर रहन सक्छ, किनकि पाँचौं भावमा केतु र बाह्रौं भावमा तपाईँको लागि बृहस्पतिको दृष्टि, जसका कारणले गर्दाखेरि यहाँ विशेष विभिन्न स्वास्थ्य सम्बन्धीलाई लिएर हामीले त्यति राम्रो भन्न मिल्दैन कि तपाईँको धेरै कुराहरूको अप्ठ्यारा परिस्थितिहरू आउँछन्। 18 जनवरीबाट 12 फरवरीको दौरान तपाईँको राशि शुक्र चाहिँ अष्टम भावमा बस्नेछन्, जसका कारणले यसले स्वास्थ्यलाई निकै समस्याहरू बढाउनेछ र आफू सजग हुनु पर्यो। अब तपाईँले सानो सानो रोगहरू, बिमारहरू देखिएमा तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुपर्नेछ, विभिन्न स्वास्थ्यमा सुधार गर्नुपर्नेछ, किनकि तपाईँलाई यहाँ अशुभ परिणामहरू प्राप्त हुन सक्ने भएका कारणले विभिन्न दिनचर्यामा पनि तपाईँको परिवर्तन गर्न गाह्रो हुनेछ। स्वास्थ्य समस्यामा धेरै दस्तक नदिनु, किनकि होसियार रहनुपर्ने अवस्था देखिन्छ। यस अवधिमा तपाईँको स्वास्थ्य विशेष ख्याल गर्नुपर्ने र तपाईँको पित्तसँग जोडिएका रोगहरूले पनि दुःख दिन सक्छ। चिसो र तातोको पनि विशेष रूपमा तपाईँको लागि यसले अलिकति समाधानी अपनाउनु पर्नेछ। स्वास्थ्यको विषयलाई खासै त्यति राम्रो, त्यति उत्तम, त्यति फलदायक चाहिँ वृष राशिलाई देखिँदैन, किनकि ग्रहका अशुभ प्रभावहरू तपाईँका राशिमा विशेष गरेर पर्नेछन्। यसका कारणले गर्दा वृष राशिका व्यक्तिहरूलाई भोलि गएर तपाईँलाई अलिकति गाह्रो हुन सक्ने स्वास्थ्यको विषयमा त्यति राम्रो नदेखेका कारणले आफूले अब कुनै पनि यो बाटोमा तपाईँ हिँड्दाखेरि भोलि गएर तपाईँका महत्त्वपूर्ण कार्यहरू फुत्कने, महत्त्वपूर्ण कामहरू फुत्कने, आफ्नो प्रेम जीवनमा, वैवाहिक जीवनमा पनि तपाईँको प्रभाव पर्ने, स्वास्थ्यको लागि एकदमै सन्तुलन आहारहरू भेटेरियन रहनु पर्यो। अर्को कुरा चाहिँ मांस मदिराको सेवन गर्नु भएन। तपाईँले दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्नु, पैदल यात्रा गर्नु, यसले चाहिँ सकारात्मक भित्रीबाट केही ऊर्जाहरू छालालाई चाहिँ आफ्नो स्किनलाई, आफ्नो जीवनलाई चाहिँ केही चम्काउने देखिएको छ। नत्र भावनात्मक रूपमा अलिकति तनाविक विषयहरू छन् भने तनावबाट पनि अलिकति टाढा रहनु, यसले पनि तपाईँलाई अप्ठ्यारो पार्न सक्छ। र यसै गरी तपाईँको लागि स्वास्थ्य सम्बन्धी आकस्मिक, आध्यात्मिक एवं अन्य चिजहरूमा पनि तपाईँको लागि धेरै गाह्रो देखिएको छ। गोप्य तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। यति मात्र होइन कि स्वास्थ्यको लागि अनुकूल र तपाईँको लागि हरेक चुनौतीहरू यसमा चाहिँ तपाईँको लागि अलिकति बाधाहरू, अवरोधहरू यी विभिन्न कल्याणकारी देखिएका छन्। यसमा अलिकति विचार गर्नुपर्नेछ र साथमा चाहिँ तपाईँले ग्रहहरूको स्वस्ति शान्ति गरेर पनि अगाडि बढ्न सक्नुहुन्छ। खासै त्यति उत्तम, त्यति राम्रो चाहिँ किनकि देखिएको छैन यहाँहरूका लागि। र यसका कारणले गर्दाखेरि जति पनि स्वदेश विदेशमा संसारको कुनामा छरिएर बस्नुभएका जति पनि बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, वास्तविक तपाईँको भोलिको भविष्यलाई हामीले अँगालेर हेर्दाखेरि स्वास्थ्यको विषय खासै त्यति उत्तम चाहिँ वृष राशिका व्यक्तिहरूलाई पनि देखिएको छैन। अब मैले अर्को राशि लिँदैछु। अर्को राशि जति पनि हुनुहुन्छ बुबा आमा दाजुभाइ दिदीबहिनीहरू र वृष राशिका व्यक्तिहरूलाई यदि तपाईँको कुनै पनि समस्याहरू छ भने यहाँहरूले शुक्रबारको दिनमा पूर्णतः विधिपूर्वक श्री लक्ष्मीको पूजा गर्नु र पूजा गरी 5वटा रातो फुलहरू चढाइदिनु। शुक्रबार शुक्रको होरामा तपाईँले शुक्रदेवको मन्त्र जप गर्नु। शुक्रबाट शुभफल प्राप्तिका लागि दाहिने कान्छी औँलामा तपाईँले राम्रो ओपल या सुनको औँठी, हिरा आदि धारण गर्न सक्नुहुन्छ र आफ्नो बेडरुममा तपाईँले गुलाब कटेजको स्टोन राख्न सक्नुहुन्छ। आफ्नो वरिपरि सुगन्धित फुलहरू राख्न सक्नुहुन्छ। नारीलाई सम्मान गर्नुहोला। यसले चाहिँ वृष राशिका व्यक्तिहरूलाई जति पनि समस्याहरू आउँछन् त्यस समस्याबाट चाहिँ तपाईँ केही विशेष सहयोगहरू प्राप्ति गर्न सक्ने योगहरू देखिएका छन् सन् 2024 को वार्षिक राशिफलको अनुसार स्वास्थ्यको विषयलाई लिएर है। अब यसै गरी म अर्को राशि लिँदैछु। अर्को राशि हुने दर्शक महानुभावहरू हाम्रो जति पनि हामीलाई लाइभबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ, संसारको कुनाबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि मैले मिथुन राशि लिएको छु। मिथुन राशिका व्यक्तिहरूका लागि स्वास्थ्यको विषयको कुरा गर्दा यहाँहरूका लागि सन् 2024 मा स्वास्थ्यको कुरा गर्दाखेरि हामीले सबैभन्दा अनुकूल वर्ष त भन्न मिल्दैन, फेरि पनि बिचमा सानो सानो रोग छन्, तर अन्य राशिभन्दा मिथुन राशिका व्यक्तिहरूलाई स्वास्थ्यको विषयमा अलिकति राम्रै देखिएको छ। फेरि पनि बिचमा ध्यान दिनु होला, मैले राम्रो छ भन्दा भन्दै पनि तपाईँले फेरि लापरवाही गरिदिनु भयो भने स्वास्थ्य बिग्रन सक्छ र विभिन्न रोगहरू सङ्क्रमण अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि विश्व संसारमा फैलिनेछन्, किनकि ग्रहको गोचरले पनि तपाईँको आजभन्दा भोलि तापकरण बढ्दै गएको छ, मौसम यो ग्लोबल नै परिवर्तन हुँदैछ, जसका कारणले अब नयाँ नयाँ रोगहरू र सङ्क्रमणहरू चाहिँ अवश्य पनि निस्कन्छन्। तर पनि मिथुन राशिको लागि केही राहत देखिएको छ स्वास्थ्यको विषयलाई लिएर। यो वर्षको सुरुवातमा तपाईँले विभिन्न स्वास्थ्य चिन्ताहरू जस्तै अलिकति सुरुवातको समय भनेको अलिकति गाह्रै देखिएको छ मिथुन राशिलाई पनि। मृगौलासँग सम्बन्धित, पत्थरीसँग सम्बन्धित, मूत्र सम्बन्धीको, पिसाबसँग सम्बन्धितको अनेक प्रकारका सङ्क्रमणहरू, एलर्जीहरू आदि विभिन्न कारणले तपाईँको यो अनुभव आफूलाई गराउनेछ ग्रहले। र यसै गरी महिला जति पनि दिदीबहिनीहरू हुनुहुन्छ मिथुन राशिको, उहाँहरूका लागि हार्मोनको लागि असन्तुलनको सामना गर्नुपर्ने देखिन्छ। गर्भवती महिलाहरूलाई, आमाहरूलाई उहाँहरूको आफ्नो स्वास्थ्य, आफ्नो बच्चाको पनि विशेष ध्यान दिनुपर्ने अवस्था चाहिँ मिथुन राशिका व्यक्तिहरूलाई देखाएको छ। यद्यपि तपाईँको लागि यहाँ कुनै चाँदीको स्तरहरू तपाईँले, किनकि यो जनवरीदेखि मध्य फरवरीको बिचमा केही चिजहरूलाई लिएर अलिकति तपाईँले एउटा कुरा चाहिँ के गर्न सक्नुहुन्छ भने चाँदीको औँठी चाहिँ लगाउन सक्नुहुन्छ भनेर देखिएको छ। फेरि पनि त्यो औँठी लगाउन भन्दा पनि तपाईँले ग्रहहरूको मन्त्र जप गरिदिनु भयो भने राम्रो हुन्छ र त्यसले चाहिँ अलिकति सुधार गर्छ कि स्वास्थ्यमा भन्ने कुराहरू देखाएको छ। यद्यपि हामीले समग्रमा हेर्दाखेरि तपाईंको लागि 2024 मा मार्चदेखि अप्रेल महिनासम्ममा स्वास्थ्यको बारेमा अलिकति सजग रहनुपर्ने महत्त्वपूर्ण छ। यसबारेमा चिन्ता नलिनुहोला। ब्रेकडाउन, कमजोर हुन, स्नायु एवं जस्ता समस्याहरूको सामना गर्नुपर्ने यी विभिन्न कारणहरू जीवनमा उतार चढाव उतार चढाव तपाईँको जीवनमा देखिन सक्छन् र यसका कारणले अलिकति ख्याल चाहिँ गर्नुहोला। अर्को कुरामा चाहिँ मैले स्वास्थ्यको विषयलाई लिएर मिथुन राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति तपाईँको राशि 12औं भावमा प्रवेश गर्नेछन् मे 1 तारिक 2024बाट, जसका कारणले यसले स्वास्थ्य सम्बन्धी आर्थिक हानि गराइदिने, रोगहरू बढ्ने र देवगुरु बृहस्पतिको तपाईँले के गर्नु पर्यो, स्वस्ति शान्ति गर्नु पर्यो। वृष राशिका व्यक्तिहरूलाई हामीले समग्रमा यो जति पनि शनिको अलिकति प्रभावले पनि तपाईँलाई यो षष्ठौं भावमा यसले चाहिँ सक्रियता त गराउला, तर षष्ठौं भावमा सक्रियता तपाईँको स्वास्थ्यको लागि त्यति प्रतिकूल सम्भावित रूपमा चाहिँ यसले चाहिँ मृगौला, पत्थरी, पिसाब, स्टोन तपाईँको लागि जस्तै गरेर पथको समस्या, सङ्क्रमण, कब्जियत, ग्यास्ट्रिक, अनेक प्रकारका एलर्जीहरू वर्ष यो अनुभव गर्ने भएका कारणले घनिष्ठ क्षेत्रमा यसले चाहिँ अलिकति प्रभाव पार्न सक्ने सङ्क्रमण जस्ता समस्याहरूबाट पूर्ण रूपमा स्वास्थ्यको लागि हरेक व्यक्तिहरूलाई आउन सक्छन्। अब अलिकति केयर गर्नु पर्यो, खानपिनमा विचार गर्नु पर्यो, सुधार गर्नु पर्यो, यी विभिन्न समस्याहरू देखिन्छन्। तसर्थ पेय पदार्थहरू मा पनि विचार गर्नु पर्यो, खानपिनमा विचार गर्नुपर्ने अवस्था देखिन्छ। मिथुन राशिका व्यक्तिहरूलाई यस वर्ष 2024 मा स्वास्थ्यको विषयलाई लिएर प्राथमिकता आफूले योगा, ध्यान, मेडिटेसन, व्यायाम आदि शारीरिक र यी दुवै स्तरत्वको लागि सन्तुलन आहार कायम गर्न र तपाईँले यसलाई चाहिँ जोड्न अति आवश्यकता छ। अनेक प्रकारका बाधाहरू, अनेक प्रकारका समस्याहरू, अनेक प्रकारका रोगहरू यहाँ यस समयमा फैलन सक्ने सम्भावना रहेका कारणले विचार गर्नुहोला, होसियार हुनुहोला। मैले तपाईँको स्वास्थ्यको बारेमा जानकारी दिएको छु। यसै गरी हामीले अनेक प्रकारका समस्याबाट मुक्ति प्राप्त हेतु यदि तपाईँ मिथुन राशिकै हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई 2024 को भविष्यवाणीमा कमजोर देखायो। वहीँ शुक्र बुध तपाईँको षष्ठम भावमा, यसले सूर्य मङ्गल सप्तम भावमा, यो विभिन्न कारणले स्वास्थ्यका अनेक प्रकारका समस्याहरू, विभिन्न गलत गलत रहनसहन खानपिनका कारणले जीवनमा परेशानी र मानसिक तनावहरू, छाती र फोक्सोसँग सम्बन्धित तपाईँको पनि समस्याहरू, कई रोगहरू उत्पन्न हुन सक्ने देखिन्छ। वहीँ राहु चौथो, केतु दशौं, यसले पनि तपाईँको लागि चिसो, गर्मी, बाट पनि अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। यो बेहतर तपाईंको लागि यो छ कि पेट सम्बन्धी दुख्ने, पेटका समस्या, पेट फुल्ने यी विभिन्न रोगहरू देखिएका छन्। यसका कारणले गर्दाखेरि भोलिको भविष्यमा तपाईंको 2024 को अप्रेल 2 तारिकबाट लिएर 25 अप्रेल 2024 मा बक्री ग्रहले तपाईंको लागि यसमा बक्री हुनेछ। बक्री हुँदाखेरि अर्को कुरामा चाहिँ यहाँ 8 फरवरी 2024 बाट मार्च 15 तारिकको बीचमा अस्त हुनेछन् ग्रहहरू र विभिन्न कारणले गर्दाखेरि यहाँ तपाईंको कमजोर आशंका, शङ्का, विभिन्न नसा फुल्ने, खुट्टा फुल्ने आदि कुराहरू देखिन सक्छन्। नराम्रो बानी बेहोरालाई त्याग गरिदिनु होला, नराम्रो कुराहरूलाई सेवन नगर्नुहोला, नकारात्मक प्रभावबाट टाढा रहनुहोला र रहनसहन खानपिनलाई सुधार गरेर अगाडि बढ्नुहोस्। अवश्य पनि तपाईंको लागि राम्रो होला, नत्र अनेक प्रकारका समस्याहरू र बाधाहरू आउन सक्छन्। यसै गरी मैले स्वास्थ्यको विषयको कुरा गर्दा 2024 मा मे 2024 अगस्त तपाईंको लागि स्वास्थ्यको लागि थोरै सुधार हुने, केही राम्रो हुने देखिएको छ र अक्टोबर नोभेम्बरमा अलिकति खुट्टामा फेरि आँखाको समस्या, फेस चिन्ता, परेशानी स्वास्थ्यका विषयमा अनेक प्रकारका आउन सक्ने भएको कारणले दिसम्बर तपाईंको लागि महिना केही राहत मिल्न सक्ला भनेर देखिन्छ। फेरि पनि यो सालको स्वास्थ्यका लागि आफूले दैनिक रूपमा सन्तुलन आहार खानपिनमा राम्रो व्यवस्थापन गरेर तपाईँ अगाडि बढ्नुपर्ने अवस्था सन् 2024 को भविष्यवाणीमा मिथुन राशिका व्यक्तिहरूलाई देखिएको छ। यदि तपाईँ साँच्ची नै मिथुन राशि हुनुहुन्छ, मिथुन राशिको व्यक्ति हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँले 2024 को लागि यो महत्त्वपूर्ण भविष्यवाणी मैले लिएको छु। तपाईँले भिडियोलाई अन्तसम्म हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आफ्ना प्रतिक्रिया दिन नबिर्सनु होला। म यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु यहाँहरूको लागि र मिथुन राशिका लागि। यसै गरी समग्रमा अब मैले अर्को कर्कट राशि लिनेछु। जति पनि स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका बुबा आमा दाजुभाइ दिदीबहिनीहरूका लागि अब यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। मैले सन् 2024 को भविष्यवाणीमा कर्कट राशि लिइसकेको छु। कर्कट राशिका व्यक्तिहरूका लागि स्वास्थ्यको विषयमा प्रारम्भमा तपाईँको लागि खास त्यति खराब त देखिँदैन। फेरि पनि सूर्य मङ्गल षष्ठौँ भावमा विराजमान रहँदा शरीरको तापमान चाहिँ अत्यधिक बढ्न सक्ने योगहरू देखिएको छ। गर्मीको कारण अलिकति बढी बढ्न सक्ने देखिन्छ, जसले जन्डिसहरू आदि हुन सक्छन्। यसले चाहिँ तपाईँको जुन शरीरमा अलिकति उच्च रक्तचाप भएका व्यक्तिहरूलाई अलिकति समस्या पार्न सक्छ। टाउको दुख्ने, ज्वरो आउने आदि यी रोगहरूले चाहिँ एकदमै परेशान गर्न सक्छ। मसलादार भोजनहरूको सेवन अलिकति पर बस्नु होला। एकदमै ओइली, मसला, स्पाइसी, जङ्क फुड यी तपाईँका लागि हानिकारक छन्। कर्कट राशिका व्यक्तिहरूका लागि 2024 मा शनिदेव यो वर्ष 2024 मा पूर्ण रूपमा अष्टम भावमा विराजमान रहनेछन्। यसका कारणले कुनै ठुलो रोग बिमार चपेटमा पनि आउन सक्ने, त्यहाँमाथि पनि साढे अढैयाको दशा तपाईँलाई शनिको चल्दैछ र यसमा चाहिँ अलिकति समाधानी अपनाउनु पर्ने वर्ष 2024 का लागि कर्कट राशिको व्यक्ति हुनुहुन्छ भन्ने देखिएको छ। किनकि सानातिना रोगहरू तपाईँ बच्नुपर्ने हुन्छ। यी रोगहरूले तपाईँलाई प्रभाव पार्न सक्छ। 15 मार्च 2024 देखि 23 अप्रेल 2024 को बीचमा स्वास्थ्यप्रति अलिकति सजग फेरि पनि रहनुपर्छ। मङ्गल शनि एक साथमा अवस्थित विराजमान रहँदाखेरि सवारी साधन चलाउँदा र लामो दूरीको यात्रा गर्दा पनि सजग रहनुपर्नेछ। चोटपटक, दुर्घटना, वाहन आदिको योगहरू र सावधानीपूर्वक यात्रा गर्नुहोला भनेर देखिन्छ। लामो दूरीको यात्रामा अलिकति सजग रहनुहोला। यदि आफै ड्राइभिङ गर्दै हुनुहुन्छ भने ध्यान दिनुपर्नेछ। बेहतर यो हो कि तपाईँले स्वयं आफूले वाहन चलाउँदै हुनुहुन्छ, सवारी साधन चलाउँदै ड्राइभिङ गर्दै हुनुहुन्छ भने एकदमै केयर गरेर अगाडि बढ्नुहोला। कुनै पनि व्यक्तिलाई पुरानो स्वास्थ्य सम्बन्धी समस्याको सामना गर्नुपर्ने, यो दौरानमा सर्जरी, तपाईँको अपरेसन, दुर्घटनाका योगहरू विशेष रूपमा बनाइदिएको छ। लेखेर राख्नुहोला र आफ्नो मुस्किल बढ्न सक्छ। भोलि गएर अनेक प्रकारका महत्त्वपूर्ण कार्यहरू, महत्त्वपूर्ण कामहरू, अनेक प्रकारका यी क्षेत्रहरूमा, प्रेम जीवनमा, वैवाहिक जीवनमा, परिवारमा पनि तपाईँको लागि यसले गर्दाखेरि स्वास्थ्यका कारणले गर्दा समस्या नपरोस्। अर्को कुरा 23 अप्रेल 2024 जुन 1 तारिक 2024 को अवधि मङ्गल तपाईँको नवम भावमा गोचर गर्नेछन्। यस भावमा चाहिँ तपाईँको राहु पहिलेबाट विराजमान छ। राहु र मङ्गल मिलेर अङ्गारकारको योगको निर्माण गर्नेछ, जसका कारणले बाबासँगको सम्बन्धमा बाबाको स्वास्थ्यलाई साथसाथमा तपाईँको लागि विभिन्न समस्याहरू उत्पन्न गरिदिन्छ भनेर देखिएको छ। र पश्चात तपाईँको स्वास्थ्यमा केही सुधार होला। जुलाई 12 तारिक 2024 को लिएर स्वास्थ्यको लागि केही अनुकूल रहन सक्ने, नोभेम्बर दिसम्बरको लागि केही राम्रो रहन सक्ने, बीचबीचमा स्वास्थ्यको लागि धेरै उतार चढाव, चोटपटक, दुर्घटना, अपरेसन, सर्जरी आदिका योगहरू पनि कर्कट राशिका व्यक्तिहरूलाई देखिएका छन्। र यसै गरी यस वर्षको अलावा तपाईँको लागि आफ्नो पित्त सम्बन्धी परेशान रोगहरू, साथमा मौसमी प्रभावहरू, रुगा खोकी, टाउको दुख्ने, ज्वरो आउने, ढाड दुख्ने, नसाको समस्या, भिटामिन सी डी को कमी, पानीको कमी, शरीरमा विभिन्न लापरवाही अपनाउनु भयो भने मृत्युतुल्य कष्ट भोग्नुपर्छ भनेर देखिन्छ। आफू स्वयंलाई फिटफाट राख्ने कोसिस गर्नुहोस्, व्यायाम गर्नुहोस्, योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। स्वास्थ्यका लागि 2024 मा आफ्नो जीवनशैलीलाई मुख्य रूपमा ध्यान दिनुहोला, किनकि स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भनी सम्झेर अगाडि बढ्नुहोला। सबैभन्दा ठुलो सफलता पनि स्वास्थ्य हो। यसमा विभिन्न समस्याबाट टाढा रहने, आफूलाई तनावबाट मुक्ति राख्ने कोसिस गर्नुभयो भने केही राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, नत्र भिन्न भिन्न समस्याहरूको सामना गर्नुपर्ने योगहरू कर्कट राशिका व्यक्तिहरूलाई सन् 2024 को भविष्यवाणीमा स्वास्थ्यको विषयले देखाएको छ। स्वास्थ्यको बारेमा हामीले कुरा गर्दा कर्कट राशिका व्यक्तिहरूलाई यो वर्ष किनकि सम्पूर्ण ग्रहको निचोडले मध्यम छ, कुनै पनि कठोर प्रमुख त समस्याग्रस्त भन्ने छैन, तर पनि सानातिना चोटपटक, दुर्घटना, अनेक प्रकारका संक्रमण, छालाका समस्या, चायापोतो आउने, पिसाबका समस्या, छातीका समस्या, विभिन्न गुणाका समस्या यी चाहिँ रहन्छन्। यी नर्मल कुरा, झन् उमेर अलिकति वृद्ध अवस्थाका लागि चाहिँ धेरै सामना गर्नुपर्ने हुन्छ, जसका कारणले तपाईँको दाहिने हात पाखुरामा पनि चोटपटक लाग्न सक्ने सम्भावना छ। रिस आवेशलाई कन्ट्रोल गर्नुहोला, आक्रमण, चिडचिडापन तपाईँको लागि सचेत रहनुपर्ने। अर्कोतर्फ तपाईँको आठौँ घरमा शनि, जसका कारणले जीवनमा अनेक प्रकारको चुनौती साथसाथै तपाईँको लागि स्वास्थ्यलाई सरसफाइको अत्यन्त ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ, नत्र चाहिँ तपाईँलाई युटिआईसँग सम्बन्धित तपाईँको लागि विभिन्न रोगहरू, शरीरको निजी भागहरूमा एलर्जीका समस्याहरू, कर्कट राशिका व्यक्तिहरूलाई जति पनि सरसफाइमा यदि ध्यान दिएन भने तपाईँको लागि अझै कष्टकर बन्न सक्ने देखिन्छ। असोज तपाईँको सन् 2024 या 2081 साल तपाईँको लागि लगभग लग्नमा मङ्गल क्षीण र प्रिय केही कर्कट राशिका व्यक्तिहरूलाई यो ग्रहको योगले चाहिँ एकदमै क्षय जस्ता रोगहरू अनुकूल सम्भावना बढी देखिएका छन्, समस्याहरू धेरै वृद्धि हुन सक्छन्। यसलाई चाहिँ तपाईँले स्वास्थ्यलाई चाहिँ बिग्रन दिनु भएन। भावनात्मक रूपमा चाहिँ तपाईँले ऊर्जाको लागि अलिकति दैनिक रूपमा आफूलाई चाहिँ योगा, ध्यान, मेडिटेसन, आफ्नो भावनालाई नियन्त्रण गर्ने, अलिकति केयर गर्ने, यी कुराले चाहिँ तपाईँलाई राम्रो बनाइदिनेछ। नत्र अनेक प्रकारका समस्या र बाधाहरू तपाईँले सामना गर्नुपर्ने अवस्था देखिएको छ। राधे राधे, नमस्कार दर्शकबिनहरू, यो थियो मेष राशि, वृष राशि, मिथुन राशि, कर्कट राशिको भविष्यवाणी स्वास्थ्यको विषयलाई 2024 मा कस्तो रहन्छ भनेर हामी चर्चा गरिरहेका थियौँ। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अर्को भिडियो हेर्न नबिर्सनु होला। सिंह राशि, कन्या राशि, तुला राशि र वृश्चिक राशिको लागि राधे राधे, जय माताजी।